प्रस्तुत छ विक्रम सम्वत 2082 चैत्र 19 गते बिहिबारको दैनिक राशिफल। ओम देवानां च ऋषीणां च गुरुं काञ्चन सन्निभं बुद्धिभूतं त्रिलोकेशं तं नमामि बृहस्पतिं। जय जय श्रीमन्नारायण, ओम नमः शिवाय, जय श्री राधे, जय श्री कृष्ण। प्रत्येक दिन आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुतिका साथमा म ज्योतिषी पण्डित टीकाराम पौडेल आज पनि आजको राशिफल पञ्चाङ्ग तिथिपत्रको नयाँ भिडियो नयाँ प्रस्तुति लिएर काठमाडौँबाट उपस्थित भएको छु। हजुरहरूलाई हाम्रो प्रस्तुति कस्तो लाग्दैछ कमेन्ट बक्समा जस्ताको तस्तै लेखिदिनु भयो भने हामीलाई थप रिसर्च गर्न खोज गर्न सजिलो हुन्छ। बिहिबारको दिनमा आफ्ना इष्ट देवदेवता कुल पितृ देवदेवताका साथै भगवानको कृपा रहोस् र राम्रो होस्, हामी यही कामना यही प्रार्थना गर्दछौँ। आज मेषदेखि मीन राशिसम्म हजुरहरूले कुन भगवानको स्मरण गरेर कुन मन्त्रको जप गर्दै काममा अगाडि बढे विशेष राम्रो हुन्छ, राशिफलको माध्यमबाट जानकारी गराइनेछ। हजुरहरूले दिनको सुरुवात राशिफल श्रवणबाट गर्नुभयो भने दिनभरि हुन सक्ने ठुल्ठुला घटना दुर्घटना आदिबाट हजुरहरूको रक्षा हुन सक्छ र धेरै ठुलो समस्या पर्ने थियो भने पनि सासाना कुराहरू केही भएर दिन कट्नेछ र हजुरहरूको रक्षा हुनेछ। राम्रो लागे धर्मज्योतिष युट्युब च्यानललाई सब्सक्राइब गरिराख्नुहोला। प्रत्येक दिन हजुरहरूले भिडियो प्राप्त गर्न अलिकति केही न केही सहज माध्यम हुनेछ। विक्रम सम्वत 2082 चैत्र 19 गते बिहिबारको राशिफल हो यो। तदनुसार सन् 2026 अप्रेल 2 तारिक रौद्रनाम संवत्सर श्री सूर्य उत्तरायण वसन्त ऋतु। चन्द्रमानुसार चैत्र शुक्ल पक्ष चौलाथुवा तिथिमा पूर्णिमा आज बिहानको 7:01 सम्म, त्यस पछाडि प्रतिपदा। नक्षत्रमा हस्ता नक्षत्र बेलुकाको 5:06 सम्म, त्यस पछाडि चित्रा। योगमा ध्रुव आज दिवा 2:01 सम्म, त्यस पछाडि व्याघात योग रहनेछ। करणमा भवकरण बिहानको 7:01 सम्म, त्यस पछाडि बालवकरण रातको 7:20 सम्म, त्यस पछाडि कौलवकरण रहनेछ। चन्द्रमा कन्या राशिमा, श्री सूर्य मीन राशिमा, बृहस्पति मिथुन राशिमा, आनन्दादि योगमा राक्षस योग। चन्द्रमाको दिशा दक्षिण, चन्द्रमाको रङ कालो, वारसुल दक्षिण दिशामा, योगिनीको दिशा वायव्य। आज जन्मने बालबालिकाहरूको राशि कन्या हुनेछ। काठमाडौँ नेपालको समयअनुसार सूर्योदय बिहानको 5:56, सूर्यास्त बेलुकाको 6:21 हुनेछ। आजका व्रत चाडपर्वहरूमा आज भक्तपुरमा विश्व ध्वजोत्थान, मनुवादी देवी यात्रा, हनुमान जयन्ती, बालाजु स्थित 22 धारामा मेला, वैशाख स्नान सुरु, लमजुङको यलुङ पोखरीमा मेला, बैतडीको विश्वनाथ मन्दिरमा कोटी होम मेला समाप्ति अनि बौद्धमा तेमाल जात्रा, लुती पुन्नी, लुती स्नान रहेको छ। अब लागौँ दोस्रो प्रकरण मुहूर्त प्रकरणतर्फ। आजको अशुभ समयको बारेमा चर्चा गरौँ। काल राहु दिउँसोको 1:41 देखि अपराह्नको 3:15 सम्म काल दक्षिण दिशामा रहन्छ। यमघण्टा बिहानको 5:55 देखि बिहानको 7:28 सम्म। रोग बेला बिहानको 7:28 देखि बिहानको 9:01 सम्म। यो समयमा कुनै पनि नयाँ काम कार्यमा अगाडि बढ्नु राम्रो हुँदैन। इमर्जेन्सी यो समयमा कतै यात्रामा निस्कनु पर्यो, केही शुभ काममा अगाडि बढ्नु पर्यो भने थोरै दही खाए केही हदसम्म राम्रो हुन सक्नेछ। आजको शुभ समयको बारेमा चर्चा गरौँ। चरलाभ बेला बिहानको 10:34 देखि दिउँसोको 1:41 सम्म। अभिजित मुहुर्त पूर्वाह्नको 11:43 देखि मध्याह्नको 12:32 सम्म। यो समयमा कुनै पनि काम कार्यमा अगाडि बढ्नु प्राय राम्रो हुन्छ। प्रदोष बेला साँझको 6:20 देखि रातको 8:44 सम्म। यो समयमा पूजापाठ आरती विशेष राम्रो मानिन्छ। आज यात्राका लागि कतै निस्कँदै हुनुहुन्छ भने दक्षिण र पूर्व दिशा शुभ हुन्छ। आज सूर्योदयकालीन समयमा कन्या राशिमा चन्द्रमा, चन्द्रमादेखि छैटौँ भावमा कुम्भ राशिमा राहु, मङ्गल, बुध, चन्द्रमादेखि सातौँ भावमा मीन राशिमा शनि अनि सूर्य, चन्द्रमादेखि आठौँ भावमा मेष राशिमा शुक्र, चन्द्रमादेखि दशौँ भावमा मिथुन राशिमा बृहस्पति, चन्द्रमादेखि बाह्रौँ भावमा सिंह राशिमा केतु। यस्तो अवस्थामा ग्रहहरूले कस्तो प्रभाव पार्दैछन् त चर्चा गरौँ मेष राशि।
एरिस मेष राशि।
मेष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट छैटौँ भावमा चन्द्रमा ग्रह रहने दिन हो। षष्ठम स्थाने वित्तलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा तपाईहरूमा छुट्टै प्रकारको नयाँ जोस र जाँगरमा वृद्धि हुन सक्नेछ। आज आर्थिक कुनै पनि समस्याहरूलाई हल गर्नका लागि आफू जागरुक हुनुपर्नेछ। तपाईहरूले आफ्नो व्यवहार मिलाउनका लागि अरूका लागि केही कुरा बोलेर टार्नुपर्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। व्यावसायिक समस्या समाधान हुन सक्छ। अलिकति बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू बेलैमा जागरुक हुनुभयो भने केही हदसम्म राम्रो हुन सक्छ। आजको दिनमा आफन्त इष्टमित्र आदिका समस्यालाई पनि हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। तर्क वितर्क चिन्तन आदिका क्षेत्रमा उल्लेखनीय लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। आफन्त आदिले तपाईका विचार र तर्कको सराहना गर्न सक्छन् भन्ने खालको सङ्केत पनि देखिएको छ। स्वास्थ्यमा देखिएका केही समस्याहरूमा सुधार आउन सक्छ भन्ने खालको सङ्केत हो भनेदेखि तपाईहरू जति पनि धार्मिक क्षेत्रमा हुनुहुन्छ, धर्म कर्ममा रहने महानुभावहरूका लागि अलिकति राम्रो हुन सक्छ। तपाईहरूमा केही आँट, हिम्मत र साहसमा वृद्धि हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको हो। कल्पना र भावनामा हजुरहरू रमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। दैनिक कामकाज आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। सजिलै सम्पन्न हुने कुनै पनि काममा सतर्क भएर अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरू अलि भावुक बन्न सक्नुहुन्छ कि भन्ने खालको सङ्केत पनि देखिएको हो। आफन्त इष्टमित्र आदिका कुनै पनि कामधन्दा आदिमा तपाईहरूले अगाडि बढ्न सक्नुहुनेछ। प्रेमी प्रेमिकाका बीचमा भइरहेका समस्या आदिलाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भने जीवनसाथीसँग भएका विभिन्न समस्या आदिलाई हल गरिदिन सक्नुहुनेछ। आफ्ना विभिन्न समस्याहरू अरूलाई सुनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। साझेदारी, पेसा, व्यवसाय आदिका क्षेत्रमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ। साझेदारसँग तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। खानपान र मेजमानका लागि केही अनुकूलता पनि हजुरहरूलाई प्राप्त हुन सक्छ। खानपानमा तपाईहरूले समय दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। स्वास्थ्यगत हिसाबमा तपाईहरूमा चाहिँ केही न केही एनर्जी आउन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज कोही वृद्ध वृद्धा आदिका समस्यालाई हजुरहरूले हल गरिदिनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। केही अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। विभिन्न चुनौतीहरू हजुरहरूले चाहिँ झेल्नुपर्ने अवस्थाहरू पनि आउन सक्नेछ। आउनलाई चुनौती नै आउँदैन भन्ने चाहिँ होइन, तर चुनौतीसँग जुत्दै अगाडि बढ्न सक्नुहुनेछ र हजुरहरू सफल बन्न सक्नुहुनेछ। बलभन्दा बुद्धिको उपयोग गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफ्नो गुमेको अधिकार हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ, गुमेको अधिकारलाई पुनर्स्थापित गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज हल्का रातो रङको प्रयोग गर्दै आफ्ना दैनिक कामधन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। मेहनती बन्नुहोला, जागरुक बन्नुहोला अनि हजुरहरूका लागि राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। आज घरायसी वातावरणमा पनि केही सुधारको सङ्केत देखिन्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा प्रवास क्षेत्र, वैदेशिक क्षेत्रसँग सम्बन्धित कुनै पनि कामबाट लाभ लिन सक्नुहुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि विद्या बुद्धिको विकास हुन्छ। हजुरहरूले विशेष लाभ लिन सक्नुहुन्छ, तपाईहरू रमाउन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको हो। आज जति धैर्य धारण गर्नुहुन्छ त्यति नै सफलता प्राप्ति हुन सक्नेछ। प्रेमी प्रेमिकालाई राम्रो समय हो। शुभ अङ्क 6 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि धनु राशि, इष्टदेव हनुमानजी, कार्यसिद्धि मन्त्र ओम हम हनुमते नमः। यो मन्त्रलाई कम्तीमा 8 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 60% रहनेछ।
टरस वृष राशि।
वृष राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट पाँचौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। पञ्चम स्थाने कार्यसिद्धि भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज हँसिलो खुसिलो रहन सक्ने खालको समय हजुरहरूका लागि रहनेछ, तर अलि दौडधुप पनि गर्नुपर्छ, धेरै हतार पनि गर्नुपर्छ।
भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आफ्नो प्रतिभा प्रदर्शन गर्दै बौद्धिक उपलब्धि हासिल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिन्छ। प्रयत्न गर्दा लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिएको हो। तपाईहरूले शुभचिन्तकहरू प्राप्त गर्न सक्नुहुन्छ, शुभचिन्तकहरू भेट्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। बुद्धि र दिमाग खियाउनेहरूका लागि आजको दिन निकै महत्त्वपूर्ण रहन्छ। चिन्तन र उपायले केही काम गर्न सक्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहन्छ। विगतमा गरेको परिश्रमले राम्रो प्रतिफल तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको हो। पोलदेखि रोकिएका अथवा गर्न नभ्याएका कुनै पनि काम धन्दा आदिमा हजुरहरू केन्द्रित हुनुपर्छ, हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। व्यावसायिक क्षेत्रबाट राम्रो उपलब्धि हासिल गर्न सक्नुहुन्छ। हजुरहरूले शुभ लाभका लागि अगाडि बढ्न सक्नुहुनेछ। आम्दानीका मार्गहरू खुल्ला हुन सक्छन् भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि रहनेछ। विशेष सभा समारोह आदिमा हजुरहरू सहभागी बन्न सक्ने, कुनै पनि क्रियाकलापहरूमा हजुरहरू अग्रसर रहन सक्ने यस्तो प्रकारको सङ्केत रहन्छ। मान प्रतिष्ठा र सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ भन्ने खालको सङ्केत पनि रहेको हो। दाजुभाइ इष्टमित्र आदिका कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ। तपाईहरूले मान सम्मान र प्रतिष्ठा प्राप्त गर्न सक्नुहुनेछ। आज तपाईहरूले चाहिँ दाजुभाइ अथवा छरछिमेकीको उन्नति प्रगतिका लागि केही मेहनत गरिदिनुपर्छ भन्ने खालको सङ्केत पनि रहन्छ। पारिवारिक जीवन सन्तोषप्रद रहन सक्छ, सुखप्रद रहन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ भने आत्मीय जनको सामिप्यता तपाईहरूलाई प्राप्त हुन सक्नेछ भने तपाईहरूको मन पनि फुरुङ्ग रहन सक्छ। मनोरञ्जनात्मक क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। केही अवसर पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। सन्ततिवर्ग आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि रहन्छ। तपाईहरूले ज्ञानगुण आदिका क्षेत्रमा विशेष सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्नुहुनेछ। बौद्धिक क्षेत्रमा राम्रो हुने भएका कारणले गर्दा तपाईहरू कतै शिक्षा क्षेत्रमा हुनुहुन्छ, अध्ययन तथा अध्यापन क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूलाई राम्रो हो, उत्तम भाग्यबल तपाईहरूका लागि प्राप्ति हुँदैछ। सेवामूलक कामबाट हजुरहरूलाई राम्रो हुन सक्छ, तपाईहरूले फाइदा उठाउन सक्नुहुनेछ। गुरुजन अथवा अग्रज व्यक्तिहरूको सल्लाह र सुझाव अनुसार गरेको कामबाट हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। प्रयत्न गर्दै अघि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन सक्नेछ। सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आफन्त इष्टमित्र आदिका कुनै पनि काम धन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्नेछ। तपाईहरू जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ भने लाभयुक्त समय तपाईहरूका लागि देखिएको हो। हजुरहरूले अरू दोस्रो व्यक्तिबाट पनि लाभ लिन सक्नुहुन्छ, मित्रवर्गबाट पनि लाभ लिन सक्नुहुन्छ। प्रेमी प्रेमिकाका लागि राम्रो समय हो भने कृषि क्षेत्रलाई तपाईहरूले अँगाल्ने व्यक्तिहरूले लाभ लिन सक्नुहुन्छ भने व्यापारी वर्गका लागि पनि राम्रो उत्तम भाग्यबल मिल्नेछ। शुभ अङ्क 5 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि मकर राशि, इष्टदेवी अम्बिका देवी, कार्यसिद्धि मन्त्र ओम अम्बिकायै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
जेमिनाई मिथुन राशि।
मिथुन राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट चतुर्थ भावमा चन्द्रमा ग्रह रहने दिन हो। चतुर्थ स्थाने कुक्षी रोगम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पशुधन र जमिनबाट हजुरहरूलाई लाभ मिल्न सक्नेछ। तर त्यसै क्षेत्रमा पहिलेदेखि तपाईहरूले खटिरहँदाखेरि सामान्य चिन्ता त रहला, चिन्ता बढिरहँदा आफूले गर्ने कर्ममा पनि तपाईहरू लागि पर्नुपर्छ। मान्यजन आदिबाट केही सामान्य साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ। तपाईहरूले परिस्थितिलाई बुझेर अगाडि बढ्नुपर्छ अनि मात्र तपाईहरुका लागि राम्रो हुन सक्नेछ। जे जस्तो भए तापनि तपाईहरुले आशीर्वाद अग्रज व्यक्तिहरूबाट लिन सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। आज परदेशमा बस्नेहरूले, वैदेशिक क्षेत्रमा रहने महानुभावहरूले अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। रोजगारका क्षेत्रमा विशेष ध्यान दिनुपर्छ भन्ने खालको संकेत तपाईहरुका लागि देखिएको हो। तपाईहरुले खेलबाड आदिबाट अलि टाढा रहनुपर्छ। कसैले तपाईहरुलाई फसाउन खोज्ने अथवा तपाईहरुलाई नराम्रो गर्न खोज्ने यस्तो प्रकारको संकेत देखिन्छ। भाइ बहिनी र सन्तानका तर्फबाट हजुरहरूलाई केही समस्याहरू परिरहँदा समस्याको हल हुन सक्छ। तपाईहरुले विशेष क्रियाकलापमा अगाडि बढ्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। प्रेम र मित्रताको बन्धन हजुरहरूमा कसिन सक्छ भन्ने खालको संकेत पनि देखिएको छ। रागात्मक मनोभावका कारणले तपाईहरुमा सामान्य निराशापनमा पनि वृद्धि हुन सक्छ भन्ने खालको संकेत देखिएको हो। कुनै पनि किसिमका वाद विवाद आदिबाट टाढा रहनुपर्छ। वाद विवाद तपाईहरुका लागि हानिकारक हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। पहिले तपाईहरुलाई केही साथ दिए जस्तो गर्छन्, पछि फेरि अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिएको छ। घर गृहस्थीका झिनामसिना कुनै पनि समस्याहरूलाई हजुरहरूले हल गर्न सक्नुहुनेछ। घर परिवारका सदस्यहरूका बीचमा घरिघरि मनमुटावका स्थितिहरू पनि नआउला भन्न सकिन्न। तपाईहरू कृषि कर्म अथवा व्यावसायिक कुनै पनि कृषिजन्य उत्पादित वस्तुहरूको भन्दा व्यापारका क्षेत्रमा हुनुहुन्छ भने हजुरहरूले लाभ लिन सक्नुहुनेछ। तपाईहरूले बुद्धिको प्रयोग गरेर सही लक्ष्यमा अगाडि बढ्न सक्नुहुन्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको संकेत देखिन्छ। हरियो रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा तपाईहरू सक्रिय भइरहँदा लाभ मिल्न सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ। होइन भने यसको विपरीत हिँड्दाखेरि चाहिँ अलि अप्ठ्यारोमा पर्न सकिन्छ कि भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। आजको दिनमा तपाईहरूले घरायसी कामधन्दा आदिमा अलि बेसी खट्ने र केही खर्च पनि गर्नुपर्ने, तपाईहरूले धार्मिक क्षेत्रमा अलि चासो दिनुपर्छ, घर परिवारका सदस्यहरूलाई सघाउनुपर्छ भन्ने यस्तो संकेत देखिन्छ। तपाईहरूले सङ्घर्ष गर्नुपर्छ, सङ्घर्ष गरे अनुरूप लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। औद्योगिक क्षेत्रमा तपाईहरू अघि बढ्दा लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देख्न चाहिँ देखिएको छ। तपाईहरूले आफूले खाने खानपान आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। विशेष रूपमा आफन्त, इष्टमित्र आदिका आर्थिक समस्यालाई हल गर्नका लागि तपाईहरू सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत चाहिँ देखिएको छ। आज खानपानमा चाहिँ विशेष ध्यान दिनुहोला अनि मात्र तपाईहरूको स्वास्थ्य राम्रो रहन सक्नेछ। जति पनि हजुरहरू राजनीतिक क्षेत्रमा हुनुहुन्छ अथवा सरकारी क्षेत्रमा रहेर काम गर्दै हुनुहुन्छ, त्यहाँ चाहिँ केही बाधा व्यवधान र अप्ठ्यारा स्थिति परिस्थितिहरू तपाईहरूमा रहन सक्छ भन्ने खालको संकेत देखिएको छ। जति पनि हजुरहरू छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिएको हो। तपाईहरूले आफूले जस्तै घरभन्दा बाहिरका काममा पनि विशेष खट्न सक्नुहुन्छ, लाभ लिन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ भने प्रेमी प्रेमिकाले चाहिँ अलि बाणीमा कन्ट्रोल गर्नुपर्नेछ। शुभ अङ्क 4 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि कुम्भ राशि, इष्टदेव नारायण भगवान, कार्यसिद्धि मन्त्र ओम नारायणाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
क्यान्सर कर्कट राशि।
कर्कट राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट तृतीय भावमा पराक्रम भावमा चन्द्रमा ग्रह रहने दिन हो। तृतीय स्थाने द्रव्य लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज चुनौतीभित्र केही अवसर खोज्ने समय रहेको छ।
आज काम गर्दै जाँदा केही नतिजा बलियो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त पनि गर्न सक्नुहुनेछ भने बन्धु बान्धव, इष्टमित्र, दाजुभाइ आदिबाट साथ र सहयोग पनि हजुरहरूलाई मिल्न सक्नेछ। सामाजिक र सांस्कृतिक क्रियाकलापमा हजुरहरू संलग्न भइरहँदा लाभ मिल्न सक्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा तपाईहरू प्रवास क्षेत्रमा रहेर काममा सक्रिय रहने महानुभावहरूका लागि लाभयुक्त समय रहन्छ। दूर दराजमा रहेका आफन्त, इष्टमित्र आदिसँगको सम्बन्धलाई राम्रो बनाउन सक्नुहुन्छ, सुमधुर सम्बन्ध बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। प्राज्ञिक व्यक्तिहरूसित सुमधुर सम्बन्ध तपाईहरूले कायम गर्न सक्नुहुनेछ। विद्वान व्यक्तिहरूसँग घुमफिर गर्न सक्नुहुन्छ। तपाईहरूले केही नजानेका कुराहरू बुझ्न पाउनुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले कुटुम्ब आदिका तर्फबाट केही खुसीका खबरहरू प्राप्त गर्न सक्नुहुन्छ। चेली माइती आदिबाट केही लाभ पनि लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। मान सम्मान आदिमा वृद्धि हुन सक्छ। तपाईहरूलाई केही खुसीका खबरहरू प्राप्त हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले बोलेर पनि अरूलाई प्रभावित बनाउन सक्ने समय हो। तपाईहरू आफू काममा खटिरहँदा दोस्रो व्यक्ति पनि तपाईहरूलाई साथ दिन सक्रिय रहनेछन्। आज अल्छी गरेर बसिरहनु तपाईहरूका लागि राम्रो हुँदैन। आफूले आर्जन गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुहोला। पराक्रम र प्रसिद्धि बढाउने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। तपाईहरूले परिस्थितिलाई बुझेर काममा अगाडि बढ्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुपर्छ अनि राम्रो हुनेछ। हरेक ठाउँमा तपाईहरूले प्रतिस्पर्धा गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। प्रतिस्पर्धामा प्रतिस्पर्धीलाई पछाडि पार्दै तपाईहरू अघि बढ्न सक्नुहुन्छ। सामान्यतया आफ्नो मनमा लागेका कुराहरू जान्नेका छेउमा राख्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज हल्का सेतो रङको प्रयोग गर्दै आफ्ना काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा हजुरहरूलाई राम्रो हुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। विश्वास गरेका व्यक्तिसँग हजुरहरूले काम कार्य आदिमा सक्रिय भएर अगाडि बढ्नुपर्नेछ। घरायसी सम्बन्धलाई राम्रो बनाउन सक्नुहुनेछ भनेदेखि तपाईहरू जति पनि घरभन्दा बाहिर रहने महानुभावहरू हुनुहुन्छ, तपाईहरूले पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। तपाईहरूले आजको दिनमा घरायसी कुनै पनि समस्यालाई हल गर्ने भएका कारणले गर्दा आज बेलुकाको समयमा पनि तपाईहरूले अलिक कम्ती बोल्नु राम्रो हुनेछ। चिडचिडेपनामा आज कन्ट्रोल ल्याउनुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। हजुरहरू जति पनि राजनीतिक क्षेत्रमा, सामाजिक क्षेत्रमा हुनुहुन्छ, तपाईहरूका लागि कुरा गर्दा हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आफूले काम गर्दै जाँदा लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भने विशेष रूपमा अरूबाट आफूलाई केही राम्रो पनि हुन सक्नेछ। छात्र छात्रा विद्यार्थी वर्गलाई पनि राम्रो हुन्छ भने बन्द व्यापारको क्षेत्रमा पनि केही सुधारको सङ्केत देखिन्छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव चन्द्रमा ग्रह, शुभ रङ सेतो, शुभ दिशा पश्चिम, सहयोगी राशि मीन राशि, इष्टदेवी पार्वती देवी, कार्यसिद्धि मन्त्र ओम पार्वत्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 60% रहनेछ।
लियो सिंह राशि।
सिंह राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट द्वितीय भावमा धनबाडी कुटुम्बका घरमा चन्द्रमा ग्रह रहने दिन हो। द्वितीय स्थाने वित्त लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पहिलेका सङ्कल्पले थप तपाईले काममा अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। आजको दिनमा आफ्ना इप्सित कामनाहरू हजुरहरूले पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। बुद्धिको उपयोगले लक्ष्य पहिल्याउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको हो। हजुरहरूले आज धेरै व्यक्तिहरूलाई आफ्नो माताहतमा ल्याएर काम बनाउन सक्नुहुन्छ, काम गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। कुटुम्ब, नाता गोता आदिसँग घोलमेल हुन पर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। घुमघाम, भेटघाट र मनोरञ्जन आदिमा हजुरहरूको मन लालायित हुन सक्छ। कतै जान पाए हुन्थ्यो भन्ने यो भाव तपाईहरूमा आउन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। बोलीको प्रभाव पनि तपाईहरूमा रहन सक्छ। हुन त कम्ती चाहिँ बोल्नुपर्छ, ठिक्क बोलेर आफ्ना काम कार्यमा अगाडि बढ्नुहोला। अनावश्यक कुनै पनि तपाईहरूले झन्झट लिइरहनु त्यति राम्रो हुँदैन। काममा अरूले के भन्दैछन्, कसो भन्दैछन्, यो सबै कुरालाई विचार पुर्याएर मात्र अघि बढ्नुहोला अनि राम्रो हुनेछ। आज कामको दायित्व र चाप तपाईहरूमा केही मात्रामा बढ्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। हजुरहरूको दैनिकीमा केही परिवर्तन आउन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। दैनिक मार्गमा आइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले घर, परिवार, नाता गोता आदिका समस्यालाई पनि हल गरिदिन सक्नुहुनेछ। बुद्धिको उपयोगले लक्ष्य प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिन्छ। सानातिना कुनै पनि काम धन्दा आदिमा आफू खटिरहँदाखेरि पनि राम्रो लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। केही अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। विशेष काम धन्दा आदिमा अगाडि बढिरहँदाखेरि तपाईहरूले आफूले चालेका काममा नजिकैका मित्रले पनि केही सहयोग दिन सक्छन् भन्ने खालको सङ्केत पनि देखिन्छ। हल्का रातो रङको प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन्छ, सफल बन्न सकिन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले खानपान आदिमा पनि सुधार गर्न सक्नुहुन्छ। आफूले खाने खानपानमा पनि तपाईहरूलाई केही राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग पनि गर्न सक्ने खालको सङ्केत चाहिँ देखिएको छ। दैनिक उपभोग्य चिजवस्तु आदिको प्रयोग उपभोग आफूले गर्न सकिन्छ भन्ने खालको दिन पनि रहेको हो। हजुरहरू जति पनि क्षेत्रगत हिसाबमा कुरा गर्दा व्यापारी वर्ग हुनुहुन्छ, व्यापार क्षेत्रको कुरा गर्दा तपाईहरूका लागि मध्यम फलदायी समय मान्न सकिन्छ। हजुरहरूले आफूले चालेका दैनिक कामधन्दाबाट लाभ पनि लिन सक्नुहुनेछ। बुद्धिमानीपूर्वक काममा अगाडि बढ्दा राम्रो हुन सक्नेछ। हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा रहेर काम गर्ने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। हजुरले काम गर्दै जाँदा विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज लामो सोचाइ आफूले राख्नुपर्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुपर्नेछ। उद्योग धन्दा बन्द व्यापार आदिका क्षेत्रमा जब सक्रिय भइन्छ अनि आफूलाई पनि राम्रो हुन्छ। राजनीतिक सामाजिक क्षेत्र तपाईहरूका लागि ठिकै देखिन्छ। हजुरहरू विद्यार्थी वर्गले आज पहिले पहिलेका ज्ञान प्राप्तिका लागि अगाडि बढ्नुपर्छ भन्नेको मतलब पहिले पहिले आफूले सिकेको सिपमा पनि अगाडि बढ्न सक्नुहुनेछ। पहिले केही सिक्नु भएको थियो भने त्यो ज्ञान अरूलाई पनि प्रदान गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज धैर्यवान बन्नुपर्नेछ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव सूर्य ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा दक्षिण दिशा, सहयोगी राशि मेष राशि। इष्टदेव श्रीराम भगवान कार्यसिद्धि मन्त्र ओम श्री रामाय नमः। यो मन्त्रलाई कम्तीमा 16 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 7।
भर्गो कन्या राशि।
कन्या राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नै राशिमा चन्द्रमा ग्रह रहने दिन हो। आद्य अन्न लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। तपाईहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। धार्मिक र सामाजिक काममा हजुरहरूको ध्यान जान सक्छ, तपाईहरूको मन रमाउन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। दान पुण्य आदिका क्षेत्रमा पनि विशेष रूपमा तपाईहरू अघि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत।
पनि देखिन्छ। आफ्ना घर परिवार, नाता गोता, इष्टमित्र आदिका कुनै पनि कामधन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको संकेत देखिएको हो। धार्मिक क्षेत्रमा अगाडि बढिरहँदा तपाईहरूलाई आत्मसन्तुष्टि मिल्ने भएका कारणले गर्दा अप्ठ्यारो परिरहन्छ भन्ने खालको समय पनि होइन। सामाजिक रमझममा तपाईहरूको ध्यान केन्द्रित हुन सक्नेछ। खानपिनका परिकारहरू प्राप्त हुन सक्छ। भ्रमण पर्यटन आदिमा तपाईहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत पनि देखिन्छ। कार्यक्षेत्रमा उत्पन्न भइरहेका दैनिक काम धन्दाहरू सन्तोषजनक ढङ्गले अगाडि बढाउन सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। अनावश्यक भइपरि आउने विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुनेछ। भौतिक साधन आदिको जोहो गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। मनोरञ्जनात्मक क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको संकेत देखिन्छ। विभिन्न अवसरहरू हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ। आफूले बोलेका कुराहरू प्राप्त गर्नका लागि तपाईहरू निकै कसिनुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। साथीभाइ र परिवारका सदस्य आदिबाट साथ र सहयोग तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। कुनै पनि परीक्षा अथवा प्रतियोगितामा आफूले भाग लिँदै हुनुहुन्छ भने दिन चाहिँ राम्रो हो। पूर्व योजना र तयारीका साथमा अगाडि बढ्नुपर्छ अनि हजुरहरूलाई राम्रो हुन्छ। बिछोडिएका परिवारजनको याद ज्यादा आउन सक्छ अथवा बिछोडिएका परिवारजनसँग तपाईहरू घोलमेल हुने प्रयास गर्नुपर्छ भन्ने खालको संकेत पनि देखिन्छ। स्वादिष्ट भोजन आदिको आनन्द हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। आज रचनात्मक काममा हजुरहरू सक्रिय रहन सक्नुहुनेछ। प्रतिष्ठित काम गर्दै नाम दाम र इनाम प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको छ। आजको दिनमा तपाईहरूले जस्तै घरायसी कुनै पनि समस्यालाई हल गर्न पाउँदा खुसी महसुस गर्न सक्ने खालको संकेत पनि देखिन्छ। आज आफू ज्यादा बेचैन बनिरहनु राम्रो हुँदैन। सही ठाउँमा सही काममा आफू सक्रिय भएर अगाडि बढ्ने प्रयासमा लाग्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। आज अरूको हितका लागि, अरूको उद्धारार्थ आफू काममा खट्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको संकेत पनि हजुरहरूका लागि रहन्छ। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा वैदेशिक क्षेत्रमा पहिलेदेखि खटिरहने महानुभावहरू हुनुहुन्छ, हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत देखिन्छ। हजुरहरूमा भइरहेका विविध समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिएको हो। तपाईहरूले जस्तै घरायसी काम धन्दा आदिमा पनि सक्रिय रहने महानुभावहरू हुनुहुन्छ भने पनि हजुरहरूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको संकेत पनि देखिन्छ। हजुरहरूले पहिलेदेखि जस्तै अड्किएका कुनै पनि काम धन्दा आदिलाई पनि अगाडि बढाउन सक्नुहुन्छ भने नयाँ काम धन्दा आदिमा अगाडि बढ्ने महानुभावहरूले पनि आज सबैसँग घर परिवारका सदस्यसँग सल्लाह गर्नुपर्छ। हरियो रङको प्रयोग गर्दा राम्रो हुन्छ भनेदेखि प्रवास क्षेत्रमा रहनेलाई उत्तम भाग्यबल हो भने तपाईहरू जति पनि व्यापारी वर्ग हुनुहुन्छ, उद्योगी वर्ग हुनुहुन्छ, तपाईहरूका लागि मध्यम भाग्यबल रहन्छ। घाटा नै हुने खालको समय होइन, त्यसैले आफू खट्नु राम्रो हुनेछ। छात्र छात्रा विद्यार्थी वर्गका लागि पनि उत्तम भाग्यबल हो। आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव बुध ग्रह, शुभ रङ हरियो रङ, शुभ दिशा पूर्व दिशा। सहयोगी राशि वृष राशि, इष्टदेवी मनसा देवी, कार्यसिद्धि मन्त्र ओम मनसा देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 19 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ।
लिब्रा तुला राशि।
तुला राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट 12औं भावमा चन्द्रमा ग्रह रहने दिन हो। द्वादश स्थाने रजम धनम नाशः भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आजको दिनमा हजुरहरूले विशेष अन्य ग्रहको प्रभाव हेर्दाखेरि खासै आत्तिनुपर्ने अवस्था होइन। आफ्नै बलबुतामा हजुरहरू काममा अगाडि बढ्न सके तापनि कोही जान्ने बुझ्ने आदिबाट केही राय लिएर काममा अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरुले प्रयत्न गरिरहँदा सामान्य लाभ त लिन सक्नुहुन्छ, तर भने जस्तै हुन चाहिँ आज अलिक गाह्रो पर्छ भन्ने खालको सङ्केत देखिन्छ। आजको दिनमा खर्चमा केही वृद्धि हुन सक्छ। समय तपाईहरुका लागि अलि नकारात्मक चलिरहेको अवस्था हो। काममा बाधा व्यवधान विभिन्न समस्याहरू आइदिन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। हिम्मत र संयमताका साथमा काममा अगाडि बढ्ने प्रयास गर्नु हजुरहरूका लागि राम्रो हुन्छ। आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्ने प्रयास गर्नुपर्छ भन्ने खालको सङ्केत तपाईहरुका लागि देखिन्छ। आजको चिन्तन र उपायले निकै महत्त्वपूर्ण काम तपाईहरुको बन्न सक्छ। आज निकै राम्रा काममा तपाईहरुले ध्यान केन्द्रित गर्न सक्नुहुनेछ। उधारो प्रस्ताव कहीँबाट आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। लक्ष्य प्राप्तिका लागि हजुरहरू उन्मुख रहन सक्नुहुनेछ। लक्ष्यप्रति तपाईहरूले अलि बढी ज्यादा केन्द्रित भएर काममा अगाडि बढ्नुपर्नेछ। आजको दिनमा विशेष आफ्नो निर्णय गर्ने क्षमतामा सामान्य वृद्धि भए तापनि धेरै ठुलो लाभको आशा लिनु हुँदैन, नभए भएको पनि गुम्न सक्छ भन्ने यस्तो अवस्था पनि तपाईहरुका लागि रहनेछ। आजको दिनमा हजुरहरूले घर बाहिरका कुनै पनि कामधन्दा आदिमा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। घरायसी कामधन्दा आदिमा पनि हजुरहरू सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको हो। आजको दिनमा तपाईहरूले स्वास्थ्यमा देखा परेका विविध समस्या आदिको हल गर्न सक्नुहुनेछ। तपाईहरूले बोलेका कुराहरू अरूले काट्दिन सक्छन् कि भन्ने खालको सङ्केत पनि देखिन्छ। आजको दिनमा आफूले जानेका केही कुराहरू अरूलाई सिकाउने प्रयास गर्नु, अरूलाई बुझाउने प्रयास गर्नु राम्रो हुनेछ। आज तपाईहरूले साथीभाइ इष्टमित्र आदिबाट टाढा रहनुपर्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले शुभचिन्तक आदिसँग घोलमेल हुने प्रयासमा लाग्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नु अनि हजुरहरूलाई राम्रो हुन्छ। हुन त आज कतै खर्च पो हुन सक्छ कि भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। विभिन्न अवसरहरूको खोजीमा तपाईहरूले ज्यादा दौडधुप गर्नुपर्छ। आज ज्यादा अवसरको खोजीमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। आज तपाईहरूले जस्तै कतै प्रवास क्षेत्रमा पहिलेदेखि बसेर काम गर्दै हुनुहुन्छ, अरूको काममा आफू व्यस्त हुनुहुन्छ भने तपाईहरूका लागि राम्रै हुन सक्छ, लाभ नै लिन सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। हल्का सेतो रङको प्रयोग गरे हजुरहरूलाई राम्रो हुन्छ भन्ने यस्तो अवस्था पनि रहेको हो। आज टाढाका आफन्त इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। हजुरहरू जति पनि छात्र छात्रा विद्यार्थीवर्ग हुनुहुन्छ, आफूले विशेष त आफ्ना चाहिँ अध्ययनका लागि अगाडि बढ्नुपर्छ, समय छुट्याउनुपर्छ भन्ने सङ्केत पनि देखिन्छ। खानपानमा हजुरहरूले पनि सुधार ल्याउनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। सही ठाउँमा सही तरिकाले आफ्ना कामधन्दा आदिमा हजुरहरू सक्रिय रहने प्रयासमा लाग्नुपर्छ अनि मात्र राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिएको हो। आज बोलीको भरमा तपाईहरूले अरूलाई धेरै केन्द्रित गर्न चाहिँ अलिक गाह्रो पर्छ कि भन्ने यस्तो अवस्था पनि हो। अलिक बच्नु होला, दिन मध्यम छ। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव शुक्र ग्रह, शुभ रङ सेतो, शुभ दिशा उत्तर दिशा, सहयोगी राशि मिथुन राशि, इष्टदेवी गौरी देवी, कार्यसिद्धि मन्त्र ओम गौर्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
स्कर्पियो वृश्चिक राशि।
वृश्चिक राशि हुने जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट 11औं भावमा लाभस्थानमा राज्यस्थानमा चन्द्रमा ग्रह रहने दिन हो। आज पनि लाभस्थाने विविध लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। उपलब्धिमूलक कुनै पनि कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्नेछ। आत्मबल र हिम्मत तपाईहरूमा बढ्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ भने राज्य पक्षबाट हुनुपर्ने कुनै पनि काममा हजुरहरू खटिरहँदा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्राज्ञिक क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज मान्यजन र गुरुजन आदिको आशीर्वाद हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। अग्रज व्यक्तिको आशीर्वादले हजुरहरूलाई राम्रो हुन सक्नेछ। धार्मिक, सामाजिक र सांस्कृतिक कुनै पनि क्रियाकलापमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्नेछ। तपाईहरूले लाभदायक परिणाम प्राप्त हुने क्षेत्रमा आफू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सुख सुविधा र विलासिताका लागि समय र धनको जोहो हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले बन्द व्यापार, पेसा, व्यवसाय आदिका क्षेत्रमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। नाम, दाम, इनाम, प्रतिष्ठा आदिका लागि केही प्रयास तपाईहरूले गर्न सक्नुहुन्छ र प्रयास पनि सफल रहन सक्दछ। सन्तति, भाइ बहिनी आदिका कुनै पनि समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आजको दिनमा आफूले बोलेका कुराहरू हजुरहरूले पुरा गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ। तपाईहरूले आफूले सापटी लिएको धनलाई फिर्ता गर्नका लागि केही प्रयास गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ अथवा आफूलाई केही न केही ग्लानि फिल हुन सक्छ भन्ने खालको समय रहेको हो। आज दैनिक आफ्ना आवश्यकताहरू पुरा गर्नका लागि हजुरहरूले दौडधुप गर्नुपर्नेछ, मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। श्रमिक वर्गका लागि नराम्रो समय होइन। जस्तै श्रमिक वर्ग हुनुहुन्छ, श्रम गर्दै हुनुहुन्छ भने पनि आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुन्छ। हजुरहरूमा आँट, हिम्मत र उत्साहमा वृद्धि हुन सक्छ। श्रमको उचित मूल्य हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। श्रमिक वर्गले विशेष लाभ लिन सक्नुहुन्छ भन्ने खालको समय भएका कारणले गर्दा प्रवास क्षेत्रमा हुनुहुन्छ अथवा घरभन्दा अलिकति टाढा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ भने पनि राम्रो समय हो। कुनै पनि दुःख, कष्ट, विभिन्न समस्याहरूबाट हजुरहरूले पार पाउन सक्ने खालको सङ्केत देखिन्छ। अलिकति केही अप्ठ्यारो परे तापनि मन भुलाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। हजुरहरूले आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुपर्छ। हुन त आजको दिनमा पहिलेदेखि गर्न नभ्याएका अथवा गर्न नजानेका कुनै पनि काम धन्दा आदिमा तपाईहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज खानपानका क्षेत्रमा रहने महानुभावहरूका लागि पनि विशेष लाभ मिल्न सक्छ। तपाईहरूले चाहिँ पहिलेदेखि अप्ठ्यारो थियो भने चाहिँ सुधार गर्न सक्नुहुन्छ अप्ठ्यारोलाई भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। विपरीत लिङ्गीय मित्रको सपोर्ट मिल्न सक्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिएको हो। आज अरूभन्दा आफ्नै काममा विशेष सक्रिय रहनुपर्ने अवस्था पनि तपाईहरूका लागि आउन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिन्छ। साझेदारी कुनै पनि काममा हजुरहरू सक्रिय रहनुपर्ने अवस्था पनि आउन सक्नेछ। तपाईहरू व्यावहारिक बन्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। जति पनि छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ, विद्यार्थी वर्गले आज निकै मेहनत गर्नुपर्छ अनि मात्र लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत चाहिँ देखिन्छ। उत्तम भाग्यबल तपाईहरूका लागि छात्र छात्राका लागि रहन्छ भने प्रवास क्षेत्रमा रहनेलाई पनि रहन्छ। आजको दिनमा तपाईहरूले नआत्तिकन अघि बढ्नुहोला, दिन शुभ छ। शुभ अङ्क 2 अङ्क, राशि स्वामी सदैव मङ्गल ग्रह, शुभ रङ रातो रङ, शुभ दिशा पश्चिम दिशा। सहयोगी राशि कर्कट राशि, इष्टदेव श्री गणेश भगवान, कार्यसिद्धि मन्त्र ओम श्री गणेशाय नमः। यो मन्त्रलाई कम्तीमा 10 पल्ट जप्दै काममा अघि बढेर राम्रो होला। भाग्यबल 70% रहनेछ।
सेजिटेरियस धनु राशि।
धनु राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज हजुरहरूको आफ्नो राशिबाट दशम भावमा कर्मक्षेत्रमा चन्द्रमा ग्रह रहने दिन हो। दशम स्थाने सुखम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। पुराना कामको याद आउन सक्छ। पुरानो पुरानो पहिले पहिले आफू कतै घुम्न गएको ठाउँको याद आउन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले पितृस्थानमा रहेको चन्द्रमाका कारणले गर्दा अलि बेसी मेहनत गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। आफू एकोहोरो बनिरहनु तपाईहरुका लागि राम्रो हुँदैन। आज सरल कुनै पनि काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु राम्रो हुनेछ। तपाईहरु व्यावहारिक बन्नुपर्छ। आफूमा प्राप्त भएको धनलाई सही सदुपयोग गर्ने प्रयास गर्नुपर्छ। हुन त हजुरहरूले सबैसँग घोलमेल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। समयको महत्त्वलाई बुझ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ भने हाकिम, अभिभावक वर्ग आदिमा भइरहेका विभिन्न समस्या आदिलाई हल गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आज विचारले तपाईहरू प्रभावित बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। विशेष साथीभाइ, इष्टमित्र आदिसँग तपाईहरूले भेटघाट गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सामाजिक क्षेत्र र नोकरीबाट मान सम्मान प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले आफ्ना कर्म क्षेत्रमा मेहनत गरेर अगाडि बढ्नुहुन्छ भने राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिएको छ। आज बन्द व्यापार आदिका क्षेत्रमा तपाईहरू ज्यादा सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। हुन त लाभ नमिल्ने खालको समय चाहिँ होइन। तपाईहरूले कतै कृषि क्षेत्रमा हुनुहुन्छ अथवा औद्योगिक क्षेत्रमा हुनुहुन्छ, काम गर्दै हुनुहुन्छ, मेहनत गर्दै हुनुहुन्छ भनेदेखि राम्रो समय हो भनेर भन्न मिल्छ। तपाईहरूले पैतृक धन सम्पत्ति आदिबाट केही साथ र सहयोग पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। आज अरूलाई सुख दिने प्रयास गर्नु नै आफ्ना लागि सुख प्राप्त गर्नु हो। शङ्का उपशङ्का आदिबाट टाढा रहने प्रयास गर्नु तपाईहरूका लागि राम्रो हुनेछ। विशेष रूपमा आफूले प्राप्त गरेको धन, आफूले प्राप्त गरेको सम्मानलाई सही सदुपयोग गर्ने प्रयासमा लाग्नुपर्छ अनि राम्रो हुन्छ भन्ने खालको सङ्केत देखिएको हो। आजको दिनमा तपाईहरूले पहेँलो रङको ज्यादा प्रयोग गर्दै काम धन्दा आदिमा सक्रिय रहनुपर्छ अनि मात्र आफूलाई राम्रो हुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। तपाईहरूले भूमि, वाहन आदिको कुनै पनि प्रयोगका लागि सक्रिय हुँदै हुनुहुन्छ भने पनि खासै आत्तिनुपर्ने अवस्था होइन। आज अल्छी गरेर बस्नु चाहिँ राम्रो हुँदैन। आफू जति मेहनत गरेर अघि बढ्न सक्नुहुन्छ त्यति नै हजुरहरू सफल पनि बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत पनि देखिन्छ। हजुरहरूले आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। पहिलेदेखि आफूभन्दा टाढा भएका आफन्त आदिको याद आउन सक्छ। केही बोलीचाली आदि तपाईहरूको हुन सक्ने अथवा स्मरण हुन सक्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। तपाईहरूले विशेष खानपानमा पनि सुधार गर्न सक्नुहुन्छ। खानपानमा सुधार गरेर अघि बढ्दा लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको हो। आज आँट, हिम्मत, जोस, जाँगरमा वृद्धि हुन्छ। त्यही कारणले गर्दा आत्तिहाल्न पर्छ भन्ने खालको अवस्था चाहिँ होइन। विशेष रूपमा तपाईहरूले छात्र छात्रा विद्यार्थी वर्ग हुनुहुन्छ भने विद्यार्थी वर्गका लागि पनि अध्ययनका लागि राम्रो समय हो। हजुरहरू अघि बढिरहँदा सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ भनेदेखि हजुरहरूले आफन्त, इष्टमित्र आदिका समस्यालाई बुझ्दिन सक्नुहुनेछ भने खानपानमा पनि सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिन्छ। आजको दिनमा तपाईहरूले जस्तै घरायसी काम धन्दाबाट पनि लाभ लिन सक्नुहुन्छ। शुभ अङ्क 1 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा दक्षिण दिशा। सहयोगी राशि सिंह राशि, इष्टदेव रुद्र देवता, कार्यसिद्धि मन्त्र ओम रुद्राय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काममा अघि बढेर राम्रो भाग्यबल 70% रहनेछ।
क्याप्रिकन मकर राशि।
मकर राशि हुने जति पनि जन, जति पनि महानुभावहरू हुनुहुन्छ, हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट नवम भावमा, भाग्य भावमा चन्द्रमा ग्रह रहने दिन हो। नवम स्थाने नृपलाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। केही चुनौतीहरू तपाईहरूको स्वतः हट्न सक्ने खालको सङ्केत देखिन्छ। विभिन्न समस्याहरू परिरहे तापनि समस्याको हलका लागि हजुरहरू सक्रिय रहनुपर्नेछ। भाग्य निर्माणको समय हजुरहरूका लागि रहन्छ। आजको दिनमा सर सहयोग अरूबाट हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले वृद्ध र अशक्त आदिका लागि केही सहयोग गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज पुराना साथीभाइ इष्टमित्र आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुनेछ। आकस्मिक लाभ हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका हजुरहरूले प्राप्त गर्नुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूले प्राप्त गरेको धनलाई सही सदुपयोग गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। पारिवारिक सर सहयोग पनि हजुरहरूका लागि प्राप्त हुन सक्नेछ भने विपरीत लिङ्गी इष्टमित्र आदिबाट सामान्य रूपमा सर सहयोग पनि मिल्न सक्नेछ। सल्लाह र सुझाव आज तपाईहरूले अरूलाई दिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। हुन त आज घरिघरि तपाईहरूको मन विचलित हुन सक्छ, कहाँ जाउँ, के गरौँ, कसो गरौँ, यस्तो अवस्थामा तपाईहरू पर्न सक्नुहुनेछ। भविष्यको बारेमा तपाईहरूले सोच्नुपर्ने अवस्था आउन सक्नेछ। वृद्ध वृद्धा र असहाय आदिका कुनै पनि समस्यालाई हल गरिदिन पाउँदा हजुरहरूलाई खुसी मिल्न सक्नेछ। आकस्मिक लाभ तपाईहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। सामूहिक नेतृत्व सम्हाल्ने मौका हजुरहरूले प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ। प्रतिभाको कदर तपाईहरूको हुन सक्छ भन्ने खालको सङ्केत देखिन्छ। आफूले प्राप्त गरेको ज्ञानको सही सदुपयोग तपाईहरूले गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूले मन पराएका व्यक्तिलाई मन मुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको दिन पनि रहन्छ भने आज नाम दाम र इनाम प्राप्तिका लागि सङ्घर्ष गर्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। धार्मिक अनुष्ठान र सेवामूलक कुनै पनि काम धन्दा आदिमा हजुरहरूको ध्यान केन्द्रित हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। टाढिएका मित्रगणलाई आफ्नो बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिएको हो। हल्का कालो कालो रङको प्रयोग गर्दै आफ्ना दैनिक काम धन्दा आदिमा सक्रिय भएर अगाडि बढ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। तर आफ्नो स्थितिलाई पनि हेरेर अगाडि बढ्नुपर्ने हुन्छ। तपाईहरूले पारिवारिक अथवा घरायसी कुनै पनि समस्यालाई हल गर्नुपर्छ भन्ने खालको सङ्केत देखिएको छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा तपाईहरूले प्राप्त गरेको कुनै पनि चिजवस्तु आदिको सही सदुपयोग गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। विभिन्न अवसरहरू पनि हजुरहरूले प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि देखिन्छ। आज तपाईहरूले जस्तै आफन्त इष्टमित्र आदिसँग घुलमिल गर्ने प्रयास गर्नुपर्छ। कम्ती बोल्ने, धेरै काम गर्ने प्रयास गर्नुपर्छ। क्षेत्रगत हिसाबमा कुरा गर्दा हजुरहरू जति पनि वैदेशिक क्षेत्रमा हुनुहुन्छ, प्रवास क्षेत्रमा हुनुहुन्छ, हजुरहरूले आफूले चालेका कदममा सफलता प्राप्त गर्न सक्नुहुनेछ। प्रवास क्षेत्रमा रहेर आफूले काम गरिरहँदा लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि हजुरहरूका लागि देखिन्छ। आज जति हजुरहरू धैर्यवान बन्नुहुन्छ त्यति नै राम्रो हुन सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आवश्यक पर्दा सहयोगी आदिले साथ पनि दिन सक्छन्। छात्र छात्रा विद्यार्थी वर्गले पनि मेहनतको फल प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आज धैर्य धारण गर्नुहोला। हल्का कालो कालो रङको प्रयोग गर्न सक्नुहुन्छ। छात्र छात्राले पनि शुभ अङ्क 9 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ हल्का कालो रङ, शुभ दिशा पूर्व दिशा, सहयोगी राशि कन्या राशि, इष्टदेवी कालिका देवी, कार्यसिद्धि मन्त्र ओम कालिका देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 9 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 65% रहनेछ।
एक्वारियस कुम्भ राशि।
कुम्भ राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिन के कस्तो रहला त भन्दा आज कार्यव्यस्तता हजुरहरूको बढ्न सक्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आफ्ना कमी कमजोरी आदिलाई सुधार गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। तपाईहरूले गोप्य सूचनालाई गोप्य राखेर अगाडि बढ्नुपर्छ। आज मैले यस्तो गर्दैछु उस्तो गर्दैछु भनेर अरूतिर सुनाउनतिर लाग्नु तपाईहरूका लागि त्यति राम्रो हुँदैन। झिना मसिना र सानातिना कुनै पनि काम धन्दा आदिमा पनि हजुरहरू सक्रिय रहिरहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज हुन त सानातिना कामलाई पनि सानातिना मान्नु हुँदैन, आफूले खटिरहनु पर्नेछ। हात हतियार आदिको प्रयोग गर्दा अलि होस पनि पुर्याउनुपर्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आज बाटो काट्दा अथवा गाडी हाँक्दा निकै सचेत र सतर्क रहनु पर्नेछ। तपाईहरूले स्वास्थ्यमा देखिएका विविध समस्या आदिको हल गर्न सक्नुहुनेछ। खानपान आदिमा केही नियन्त्रण गरेर अगाडि बढ्न सक्नुहुनेछ। आज जस्तो पायो त्यस्तै खानपानमा तपाईहरू सक्रिय रहँदा केही अप्ठ्यारो पर्न सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको हो। धन धर्म र भाग्यमा बढोत्तरी होस् भन्नका लागि तपाईहरूले विशेष आफ्ना चाहिँ आफन्त अथवा अग्रज महानुभावहरूको आशीर्वाद लिने प्रयासमा लाग्नुपर्नेछ। तपाईहरू अलि उद्यमी बन्नुपर्छ, अलि जागरुक बन्नुपर्छ भन्ने यस्तो प्रकारको सङ्केत तपाईहरूका लागि देखिन्छ। दीर्घकालिक समस्यालाई हल गर्नका लागि हजुरहरू सक्रिय रहनुपर्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। व्यक्तिगत कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहनुपर्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। आवश्यक कुनै पनि कामधन्दा आदिमा नै हजुरहरू सक्रिय रहेर अगाडि बढ्नु राम्रो हुनेछ। आजको दिनमा तपाईहरूलाई केही खर्च गर्ने सोख पनि रहन सक्छ कि भन्ने खालको सङ्केत पनि देखिएको छ। क्षेत्रगत हिसाबमा हजुरहरूका लागि भन्दा जस्तै हजुरहरू पारिवारिक समस्यालाई हल गर्नका लागि सक्रिय हुनुहुन्छ भनेदेखि लाभ प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको छ। आहार विहार आदिमा विशेष सजग र सतर्क भएर अगाडि बढ्नु राम्रो हुनेछ। हुन त काममा केही चुनौतीहरू देखिन सक्छ, प्रयत्न गर्दा हजुरहरूले लाभ पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। गोप्य सूचनालाई गोप्य राखेर अगाडि बढ्नु हजुरहरूका लागि राम्रो हुन सक्नेछ। ध्वाँसे रङको प्रयोग गर्दै आफ्ना काम कार्य आदिमा तपाईहरू सक्रिय भएर अगाडि बढ्दा राम्रो हुन सक्छ, तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। अप्ठ्यारा स्थितिलाई सुधार गर्ने प्रयासमा तपाईहरू लाग्नुपर्नेछ। कतै यात्राका लागि अगाडि बढ्दै हुनुहुन्छ भने पनि लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत तपाईहरूका लागि देखिन्छ। आजको दिनमा आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरूका लागि रहन चाहिँ रहेको हो। तर आज घरिघरि कतै मनमुटावका स्थिति पनि बेलुकातिर रहन सक्छ, थोरै कुराहरू नमिल्न पनि सक्छ। आफूले स्मरण गरे तापनि त्यति राम्रो नहुन सक्छ कि भन्ने यस्तो अवस्था रहन्छ। भन्नुको मतलब तपाईहरूले मनमुटुमा सजाए तापनि बेलुकातिर अलि अप्ठ्यारो चाहिँ हुन सक्छ। यो कुरामा ध्यान दिनुहोला, खानपानमा सुधार गर्नुहोला। हजुरहरू जति पनि प्रवास क्षेत्रमा हुनुहुन्छ हजुरहरूका लागि ठिकठिकैको समय हो भनेर भन्न मिल्छ। आज आत्तिनु हुँदैन। तपाईहरू जति पनि विद्यार्थीवर्ग हुनुहुन्छ तपाईहरूमा अलि अप्ठ्यारो पर्न सक्छ, भुलक्कड बानी तपाईहरूमा रहन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। ध्वाँसे रङको प्रयोग गर्दै आफ्ना कामधन्दा आदिमा सक्रिय भएर अगाडि बढ्नु तपाईहरूका लागि राम्रो हुन्छ, अनि मात्र तपाईहरू सफल बन्न सक्नुहुनेछ। मेहनत गरेर अगाडि बढ्ने प्रयासमा तपाईहरू लाग्नुपर्छ भन्ने खालको सङ्केत देखिन्छ। शुभ अङ्क 8 अङ्क, राशि स्वामी सदैव शनि ग्रह, शुभ रङ ध्वाँसे रङ, शुभ दिशा उत्तर दिशा। सहयोगी राशि तुला राशि, इष्टदेवी बङ्गलामुखी देवी, कार्यसिद्धि मन्त्र ओम बङ्गलामुखी देव्यै नमः। यो मन्त्रलाई कम्तीमा 23 पल्ट जप्दै काम कार्यमा अघि बढेर राम्रो होला। भाग्यबल 50% रहनेछ।
पाइसेस मीन राशि।
मीन राशि हुने जति पनि जन जति पनि महानुभावहरू हुनुहुन्छ हजुरहरूका लागि आजको दिनको स्थिति के कस्तो रहला त भन्दा आज पनि हजुरहरूको आफ्नो राशिबाट सातौं भावमा चन्द्रमा ग्रह रहने दिन हो। सप्तम स्थाने धनस्त्री लाभम भन्ने चन्द्रमाको ग्रह गोचरको फल हजुरहरूलाई मिल्दैछ। आज आतिथ्य खर्चिलो बन्न सक्छ, तर काम गरेका क्षेत्रबाट लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरूले आर्थिक पक्ष बलियो बनाउन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ। तपाईहरू जति पनि अरूका लागि सहयोग गरेर अगाडि बढ्ने महानुभावहरू हुनुहुन्छ हजुरहरूले लाभ लिन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। विशेष रूपमा परिस्थितिलाई बुझ्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि तपाईहरुका लागि देखिन्छ। आज अभिभावक वर्ग, इष्टमित्र आदिका कुनै पनि कामधन्दा आदिमा हजुरहरू सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। आफूले बोलेका कुराहरू पुरा गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। सामाजिक मर्यादामा अभिवृद्धि हुन सक्छ। सामाजिक कामधन्दा आदिमा सक्रिय रहन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। शुभ माङ्गलिक कुनै पनि कामधन्दामा तपाईहरुको दिलचस्पी रहन सक्छ। शुभ माङ्गलिक काममा तपाईहरुको ध्यान जान सक्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। काम गर्दै जाँदा तपाईहरुले व्यक्तिगत सुख पनि प्राप्त गर्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ भने आफूले मन पराएका व्यक्तिलाई मनमुटुमा सजाउन सक्नुहुनेछ। आफूभन्दा अग्रज व्यक्ति आदिका समस्यालाई हजुरहरूले हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिन्छ भनेदेखि तपाईहरूले परिवारका सदस्य आदिलाई साथ दिन सक्नुहुनेछ। घर परिवारका सदस्य आदिसँग घोलमेल हुन सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। तपाईहरूले आजको दिनमा विपरीत लिङ्गीसँग मन फुकाएर आफ्ना कुराहरू राख्न सक्नुहुन्छ। तपाईहरूले आफूले बोलेका कुराहरू अरूबाट चाहिँ पहिले बोलेका कुराहरू फेरि श्रवण गर्न सक्ने खालको सङ्केत पनि देखिन्छ भनेदेखि आज आत्तिन हुँदैन। स्फूर्तिपनामा तपाईहरूमा बिस्तार बिस्तार वृद्धि हुँदै जान्छ भन्ने खालको सङ्केत पनि देखिएको हो। जीवनसङ्गीसँग भइरहेका विविध समस्या आदिलाई हल गरिदिन सक्नुहुन्छ भन्ने खालको सङ्केत देखिएको छ। तपाईहरू व्यावहारिक बन्न सक्नुहुन्छ भन्ने खालको सङ्केत पनि देखिन्छ। आफूलाई भइपरि आएका समस्या आदिलाई हल गरिदिन पाउँदा तपाईहरूलाई पनि राम्रो हुन सक्छ भन्ने खालको सङ्केत देखिएको छ। आज भौतिक सुविधाको शोक तपाईहरूमा रहन सक्छ। केही खर्च वर्च आदिमा वृद्धि पनि हुन सक्छ भन्ने खालको सङ्केत हो, तर खर्च सही ठाउँमा हुन्छ, खराब ठाउँमा हुँदैन भन्ने खालको सङ्केत पनि देखिन्छ। बोली र व्यवहारमा संयमता अपनाउँदै तपाईहरू आफू अघि बढ्नुहुन्छ भने लाभ प्राप्त गर्न सक्नुहुनेछ। तपाईहरूले पुराना समस्यालाई हल गरिदिन सक्नुहुनेछ। पूर्व जीवनमा भइरहेका विभिन्न समस्याहरू जस्तै अगाडि अगाडि भइरहेका विभिन्न समस्या आदिलाई हल गर्ने गोपनीय तरिकाले काममा अगाडि बढ्ने व्यक्तिहरूका लागि राम्रो हुन सक्छ। तपाईहरू सफल बन्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। आज प्रणय सम्बन्ध तपाईहरूको राम्रो बन्न सक्छ। हर्ष र उमङ्गमा वृद्धि हुन सक्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिएको छ। जीवनसाथीसँग भइरहेका विविध समस्या आदिलाई हल गर्न पाउँदा तपाईहरूलाई खुसी मिल्न सक्छ। जस्तै क्षेत्रगत हिसाबमा प्रवास क्षेत्रमा रहने महानुभावहरूका लागि कुरा गर्दा राम्रो समय हो भनेदेखि तपाईहरू खेतीबालीमा लाग्ने महानुभावहरूका लागि पनि नराम्रो समय छैन, राम्रो समय हो। छात्र छात्रा विद्यार्थी वर्गले पनि आफूले उचित लाभ लिन सक्नुहुन्छ, सफलता प्राप्त गर्न सक्नुहुन्छ भन्ने यस्तो प्रकारको सङ्केत देखिन्छ। कुनै पनि प्रतियोगिता आदिमा भाग लिने महानुभावहरूका लागि पनि नराम्रो समय होइन। शुभ अङ्क 3 अङ्क, राशि स्वामी सदैव बृहस्पति ग्रह, शुभ रङ पहेँलो रङ, शुभ दिशा पश्चिम दिशा, सहयोगी राशि वृश्चिक राशि, इष्टदेव शङ्कर भगवान, कार्यसिद्धि मन्त्र ओम शङ्कराय नमः। यो मन्त्रलाई कम्तीमा 11 पल्ट जप्दै काम कार्यमा अघि बढे राम्रो होला। भाग्यबल 70% रहनेछ। सबैको दिन शुभ रहोस्।